नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको बिहान 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। नेपानेकी भुमी सलामी 4 दिनपछि मृत फेला, बडिगाडका लजिनको हत्या आइफोन लुट्नकै लागि भएको बागलुङ प्रहरीको खुलासा। पक्राउ परेका 4 जना विरुद्ध कर्तव्य जान मुद्दा दर्ताको तयारी। बागलुङ प्रवेशद्वार मालढुङ्गाको प्रहरी चौकी नै जोखिमयुक्त संरचनाबाट सञ्चालित, घाटमै खाना पकाएर खाना बस्न र सुत्न प्रहरी बाध्य। गुल्मीको गुवागा माविका विद्यार्थी अभिभावक मिलेर गरेको खेतीबाट 3 वर्षमा 8 लाख आम्दानी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 1 वर्षमा गुल्मीका स्थानीय तहका 132 उजुरी र गण्डकी प्रदेशले कृषि उद्यम गर्ने युवालाई कृषि ब्याज अनुदान दिने लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
मानसिक समस्याबाट बच्ने उपायहरू।
आफ्नो बारेमा अरूसँग खुलेर कुरा गरौँ।
स्वस्थ खानपिनका साथै राम्रोसँग सुत्ने गरौँ।
दैनिक शारीरिक व्यायाम तथा योग ध्यान गर्ने गरौँ।
काममा व्यस्त रहने र अनावश्यक तनाव नलिउँ।
असल साथीहरूसँग मात्रै सङ्गत गरौँ।
मादक पदार्थ र लागु औषध सेवन नगरौँ।
नियमित स्वास्थ्य परीक्षण गरौँ। मानसिक समस्या भएकाहरूले अन्य रोगहरू मधुमेह, उच्च रक्तचापको औषधि नियमित सेवन गर्ने गरौँ।
स्वस्थ रहौँ, अरूलाई पनि स्वस्थ रहन सल्लाह दिउँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। गत बुधबार बिहानबाट आफ्नै घरबाट बेपत्ता हुनुभएकी भूमि सलामी मृत फेला पर्नु भएको छ। बडीघाट गाउँपालिका 1 किर्तुल नेपालीकी 80 वर्षीय भूमि सलामीको ठुलो गहिरामा शव हिजो साँझ सडेगलेको अवस्थामा फेला परेको खरबाङ प्रहरी चौकीका प्रमुख प्रहरी नायब निरीक्षक नारायण कुँवरले जानकारी दिनुभयो। सुस्त मनस्थितिकी भूमि गत साउन 6 गते बिहान घरबाट बेपत्ता हुनुभएको छोरा इमबहादुर सलामीले बताउनु भएको छ। भूमिको प्रहरी र स्थानीयले नियमित खोजी गरिराखेका थिए। हिजै घटनाको मुचुल्का गरी शव पोस्टमार्टमका लागि हरिचौर लगिएको प्रहरी नायब निरीक्षक कुँवरले जानकारी दिनुभएको छ। घटनाको थप अनुसन्धान समेत भइराखेको प्रहरीले जनाएको छ। यसैबीच आइफोनको चक्करमा लागेर बडीघाटमा आफ्नै साथीहरूको प्रहारबाट 17 वर्षीय किशोरको ज्यान गएको छ। बडीघाट गाउँपालिका 1का बमबहादुर र देउमायाका छोरा लजिन थापाको आफ्नै साथीहरूले मुक्का र ढुङ्गा प्रहार गरी हत्या गरेको रहस्य खुलेको हो। हत्यापछि शव लुकाउनका लागि उनका साथीहरूले गलत स्थान बताइदिँदा प्रहरीले घटनाको 9 दिनपछि मात्रै मृतकको शव फेला पारेको थियो। साउन 1 गते छिमेकी साथी असीम वनको जन्मदिन मनाउन भन्दै बोलाएका उनका साथीहरूले रातको समयमा रक्सी सेवन गरेको र राति अबेर भएपछि घर पुर्याइदिने भन्दै एकान्त स्थानमा पुर्याई लजिनको साथबाट आइफोन खोसेर उनीमाथि प्रहार गरेको खुलेको छ। प्रहरीका अनुसार हत्या आरोपमा लजिनका साथीहरू ददी परियार र रेमबहादुर विक सहितका 4 जना पक्राउ परेका जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक फणेन्द्र प्रसाईले बताउनुभयो। शव फालेपछि प्रहरीले थाहा पाउँछ भनेर मृतककै साथमा मोबाइल राखिदिएको अनुसन्धानबाट समेत खुलेको छ। काठमाडौँ स्थित ठुलो बुबाको घरमा बसेर साइपाल कलेजमा कक्षा 11 मा अध्ययनरत लजिन केही दिन अघि मात्रै नागरिकता बनाउन भनेर घर आउनु भएको थियो। शव भेटिनु अघि साउन 7 गते नै घटनामा संलग्नको आधारमा 20 वर्षीय रेमबहादुर विक, 19 वर्षीय सुदीप विक, 16का असीम वन र 17का ददी परियारलाई नियन्त्रणमा लिएर व्यक्ति बेपत्ता पार्ने कसुरमा मुद्दा दर्ता गरी 5 दिनको म्याद समेत थप भएको थियो। शव फेला परेपछि उनीहरू विरुद्ध प्रहरीले कर्तव्य जान मुद्दा दर्ताको तयारी गरेको छ। पक्राउ परेकाहरू समेत सानो उमेरका भएकाले अनुसन्धान गर्न कठिन भएको उहाँले जानकारी दिनुभयो। गलकोट नगरपालिका वडा नम्बर 6 मा राष्ट्रिय परिचय पत्र वितरण कार्य सुरु भएको छ। विक्रम सम्वत 2079 सालमा राष्ट्रिय परिचय पत्रका लागि आवेदन दिएका नागरिकहरूको परिचय पत्र वितरण कार्य हिजोबाट सुरु भएको वडा कार्यालयले जनाएको छ।
929 जना वडावासीहरूको परिचय पत्र वडामा आएको मध्ये हिजो 214 जना नागरिकलाई राष्ट्रिय परिचय पत्र हस्तान्तरण गरिएको गलकोट नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रामप्रसाद कण्डेलले जानकारी दिनुभयो। तत्कालीन समयमा व्यक्तिगत र जैविक विवरण बुझाएका कार्डको पर्खाइमा रहेका सेवाग्राहीहरूलाई लक्षित गरेर विभागबाट प्राप्त भएका कार्डहरू वडाबाटै बाँड्न थालिएको वडा अध्यक्ष कण्डेलले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय बागलुङमा गई फारम भरेकाहरूको लागि भने परिचय पत्र जिल्लाबाट नै लिन सकिने र परिचय पत्रको नयाँ आवेदन भर्ने व्यवस्था समेत रहेको वडा कार्यालयले जनाएको छ। बागलुङ प्रवेशद्वार मालढुङ्गामा 24 घण्टा खटिने प्रहरीसँग अरूको सुरक्षा गर्ने जिम्मेवारी छ, तर उनीहरू आफै सुरक्षित भने छैनन्। 2 वर्षदेखि प्रहरी चौकी नदी किनाराको घाटको पाटीमा जस्ता पाताले बारेर बनाइएको अस्थायी टोहरमा सञ्चालन भइरहेको छ। उर्लिएको कालीगण्डकीको किनारमा बसेका उनीहरूले सवारी जाँचदेखि अपराध नियन्त्रणसम्मको जिम्मेवारी निभाइरहेका छन्। अघिल्लो आर्थिक वर्ष बागलुङ नगरपालिकाले वडा नम्बर 1 मालढुङ्गामा 10 लाख रुपियाँ खर्च गरेर सार्वजनिक शौचालय बनायो। शौचालय बनाउन आडैमा रहेको प्रहरी चौकीको छाप्रो भत्काइयो। त्यस पछाडि प्रहरीका लागि नयाँ भवन बन्ने अपेक्षा गरिएको थियो, तर 2 वर्ष बित्दा पनि नयाँ भवन भने बनेको छैन। अहिले प्रहरी चौकी नदी किनाराको पार्टीमै सञ्चालन भइरहेको छ। जग्गा विवाद, बजेट अभाव र निकायहरूबीचको समन्वय नहुँदा चौकी निर्माण अल्पत्र परेको छ। दैनिक 4-5 वटा शव दाह संस्कारका लागि ल्याइने भएकाले मलामीलाई ओत लाग्ने उद्देश्यले बनाएको पार्टी अहिले प्रहरी चौकी बनेको छ। उर्लिएको कालीगण्डकीको बहाव र आवाजले चौकीभित्र बोलेको कुरा समेत राम्ररी सुनिँदैन। नदी कटानको जोखिम पनि उत्तिकै छ। 2051 सालमा बागलुङमा नियमित सवारी सञ्चालन सुरु भएपछि मालढुङ्गामा प्रहरी चौकी स्थापना गरिएको थियो। त्यसयता कालीगण्डकी पुल नजिकैको अस्थायी छाप्रोबाट सेवा दिँदै आएको चौकी अहिले आफ्नै भवनविहीन बनेको छ। प्रहरी चौकी मालढुङ्गामा ट्राफिक चेकपोस्टसहित 15 जनाको दरबन्दी छ। प्रहरी नायब निरीक्षकको नेतृत्वमा रहेका प्रहरीहरू घाटमै खाना पकाएर खाने, बस्ने र सुत्ने गर्छन्। हावाहुरी आउँदा पहिलेको छाप्रोमा जस्ता पास्ता उडाउने समस्या थियो। अहिले खुल्ला टहरोमा धुलो, हिलो र वर्षा खेप्दै ड्युटी गर्नुपर्ने अवस्था छ। मालढुङ्गा मात्रै होइन, बागलुङका इलाका प्रहरी कार्यालय बोहरा गाउँ, प्रहरी चौकी भीमगिठे र प्रहरी पोस्ट खारा लगायतका प्रहरी संरचना समेत अस्थायी टहरोबाट सञ्चालन भइरहेका छन्। तर खुल्ला आकाशमुनि नदी किनारामै बसेर सेवा दिनुपर्ने बाध्यता भने मालढुङ्गा प्रहरी चौकीको सबभन्दा बढी रहेको प्रमुख जिल्ला अधिकारीले बताउनु भएको छ। विद्यार्थीहरूको मेहनत, शिक्षकको सक्रियता र समुदायको सहभागितामा गुल्मीको एक विद्यालयमा खेती गरेर सिप सिक्ने सँगै राम्रो आम्दानी पनि भइरहेको छ। गुल्मीको चन्द्रकोट गाउँपालिका 5 घ्वागमा रहेको घ्वाग माध्यमिक विद्यालयमा विद्यार्थीहरू पढाइसँगै कृषि कर्ममा पनि सहभागी भइरहेका छन्। कक्षा 8मा अध्ययनरत विद्यार्थी आरोही काउछाले विद्यालयमा कृषि गरेपछि कृषि कर्मप्रति बुझ्ने अवसर मिलेको बताउनुभयो। विद्यालय परिसरमा अहिले 2 रोपनी जग्गामा खेती भइरहेको छ, जसमध्ये केही व्यक्तिगत जग्गा भए पनि विद्यालयलाई निशुल्क भोगचलन गर्न दिइएको छ। कक्षा 8 देखि 10 सम्मका 90 जना विद्यार्थी कृषिमा संलग्न छन्। आलो पालो बिदाको दिन, खाली पिरियड र विद्यालय समयभन्दा अघिपछिको समयमा विद्यार्थी समेत खटिने गरेका छन्, जसमा शिक्षकहरूको सक्रियता र समुदाय स्तरबाट साथ रहेको छ। 3 वर्षदेखि थालिएको कृषि कर्मबाट विद्यालयले 8 लाख रुपियाँ आम्दानी गरेको विद्यालयका प्रधानाध्यापक प्रकाश थापाले बताउनुभयो। जसमध्ये 2 लाख रुपियाँ विद्यार्थीको शैक्षिक भ्रमण र छात्रवृत्तिमा वितरण गरिएको छ भने 6 लाख रुपियाँ विद्यार्थी कल्याणकारी कोषमा बचत गरिएको छ। विद्यालयमा मलिचङ प्रविधिबाट अकबरे खुर्सानी खेती, अदुवा, च्याउ, इस्कुस र सिमी लगायतका तरकारी खेती भइरहेको छ। कक्षा 11मा पढ्ने सुलभ कार्कीले विद्यालयमा सिकेर घरमा व्यावसायिक कृषि खेती नै थाल्नु भएको छ। सिजन अनुसारको खेती गर्ने उहाँले आफ्नो खर्च कृषिबाटै चलाइरहनु भएको छ भने बुबा आमा पनि त्यसैमा संलग्न हुँदा घर खर्चको पनि जोहो भएको छ। कुनै प्राविधिक नभई साधारण विषय पढाइ हुने ग्रामीण भेगको विद्यालय भए पनि विद्यार्थीका लागि सिकाइ र विद्यालयका लागि नयाँ अभ्यासका रूपमा कृषि कर्म सुरु गरेको विद्यालयका प्रधानाध्यापक थापाले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एक वर्षमा गुल्मीका स्थानीय तहका 132 उजुरी कायम भएको पाइएको छ। गत आर्थिक वर्ष 82-83 अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलमा गुल्मीका 12 स्थानीय तहका सो संख्यामा उजुरी कायम भएको तथ्याङ्क उल्लेख छ। त्यहाँ कायम रहेका उजुरीहरू विशेष गरी भ्रष्टाचार, अनियमितता, प्रशासनिक ढिलासुस्ती लगायतका विभिन्न विषयमा सम्बन्धित रहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलका सूचना अधिकारी कमला घिमिरेले जानकारी दिनुभयो। आर्थिक वर्ष 82-83 उक्त कार्यालयमा परेका उजुरीहरू विभिन्न माध्यमबाट प्राप्त भएसँगै अघिल्लो आर्थिक वर्ष 81-82बाट जिम्मेवारी सरेर आएका कायम भएको उहाँले जानकारी दिनुभयो। सूचना अधिकारी घिमिरेका अनुसार एक वर्षमा कायम भएका उजुरीमध्ये छानबिन तथा अनुसन्धानबाट 114 फर्च्युट भएका छन्। 18 उजुरी फर्च्युट हुन बाँकी रहेका छन्। आयोगमा प्राप्त उजुरीमध्ये विभिन्न निकायमा कारबाहीमा लेखी पठाउनुको साथै सुझावसहित कार्यान्वयनका लागि लेखी पठाइएको उहाँले बताउनुभयो। एक वर्षको अवधिमा सबभन्दा बढी उजुरी रेसुङ्गा नगरपालिकाको कायम भएको छ। वैदेशिक रोजगारीबाट गाउँ फर्केर कृषि उद्यम सञ्चालन गर्ने युवालाई गण्डकी प्रदेश सरकारले कृषि ऋणमा ब्याज अनुदान दिने भएको छ। प्रदेशको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले चालु आर्थिक वर्षका लागि घोषणा गरेको रिटर्न टु भिलेज कार्यक्रम अन्तर्गत युवालाई कृषि ऋणमा ब्याज अनुदान उपलब्ध गराउन लागेको हो। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री भूमि बहादुर कार्कीले पद बहाली गरेको 100 दिन पुगेका अवसरमा मन्त्रालयका सचिव डाक्टर प्रेरणा सेढाई भट्टराईले उक्त कार्यक्रमका लागि 2 करोड बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। मन्त्री कार्कीले कृषिमा युवालाई आकर्षित गर्न र गाउँमै रोजगार सिर्जनाका लागि टेवा पुर्याउन रिटर्न टु भिलेज कार्यक्रम सञ्चालन गर्न लागि बताउनुभयो। उहाँले कृषि उत्पादन वृद्धि बजारीकरणका लागि मन्त्रालयले किसानलाई सघाउँदै आएको पनि बताउनुभयो। मन्त्रालयले चालु आर्थिक वर्षमा कृषि एम्बुलेन्स सहयोग कार्यक्रमका लागि 1 करोड बजेट छुट्याएको छ। त्यस्तै जैविक मलका लागि अनुदान र उत्पादन प्रोत्साहनका लागि 2 करोड 60 लाख बजेट विनियोजन गरिएको समेत पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। जिल्ला प्रहरी कार्यालय गुल्मीमा एक महिनामा कुल 20 मुद्दा दर्ता भएका छन्। गत असार महिनामा त्यहाँ ज्यान सम्बन्धी अभद्र व्यवहार, चोरी सम्बन्धी कसुर, जबरजस्ती करणी सम्बन्धी कसुर, ठगी, लिखित कालोबजारी सम्बन्धी मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। प्रहरीले मासिक प्रगति विवरण अन्तर्गत चालु मुद्दाका प्रतिवादी पक्राउ, सार्वजनिक चासो रहेको पेन्डिङ मुद्दाको सफल अनुसन्धान, सम्पत्ति शुद्धिकरण सम्बन्धी महिला, बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित साइबर सम्बन्धी CRS सम्बन्धी जानकारी गराएको हो। जिल्ला प्रहरी कार्यालय गुल्मीले चालु मुद्दाका 17 जना प्रतिवादीलाई पक्राउ गरेको समेत जनाएको छ। सार्वजनिक चासो रहेको 22वटा पेन्डिङ मुद्दाको सफल अनुसन्धान पश्चात प्रचुर गरिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको फैसला कार्यान्वयन अन्तर्गत 6 जना पक्राउ परेका छन्। उनीहरूलाई 15 वर्ष 5 महिना 11 दिन कैद तथा 7,500 रुपियाँ जरिवाना गरिएको छ। साइबर सम्बन्धी 19 उजुरी परेका छन्। गत असार महिनामा हराएका 6 जना व्यक्तिहरू फेला परेका छन्, जसमा महिला 4, बालिका 1, ज्येष्ठ नागरिक 1 रहेका छन्। घरेलु हिंसातर्फ 10 उजुरी दर्ता भएका थिए। त्यस्तै 84 ठाडा उजुरीमा 76वटा फर्छौट भएका छन्। र देशका पूर्वी तथा मध्य भेगका धेरै ठाउँमा रातभर झरी परेको छ। अरू ठाउँको तुलनामा कास्की, लमजुङ, पाल्पा, बागलुङ, नवलपरासी, मकवानपुर, काभ्रे, तनहुँ, सर्लाही, म्याग्दे लगायतका जिल्लामा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार अहिले बागमती र गण्डकी प्रदेशका धेरै ठाउँमा, लुम्बिनी र कोशी प्रदेशका थोरै ठाउँमा र मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो र बेलुकी पख पनि केही ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो कर्णाली प्रदेशको पहाडी भेग तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भेगका एक दुई ठाउँमा मुसलधारे वर्षाको सम्भावना छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी बिहान 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। नेपानेकी भुमी सलामी 4 दिनपछि मृत फेला, बडिगाडका लजिनको हत्या, आइफोन लुट्नका लागि भएको बागलुङ प्रहरीको खुलासा, पक्राउ परेका 4 जना विरुद्ध कर्तव्यजन मुद्दाको दर्ताको तयारी। बागलुङ प्रवेशद्वार मालढुङ्गाको प्रहरी चौकी नै जोखिमयुक्त संरचनाबाट सञ्चालित, घाटमै खाना पकाएर खाना बस्न र सुत्न प्रहरी बाध्य। गुल्मीको गुहाग माविमा विद्यार्थी अभिभावक मिलेर गरेको खेतीबाट 3 वर्षमा 8 लाख आम्दानी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एक वर्षमा गुल्मीका स्थानीय तहका 132 उजुरी र गण्डकी प्रदेशले कृषि उद्यम गर्ने युवालाई कृषि ऋणमा ब्याज अनुदान दिने लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको बिहान 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। आज देशका धेरै ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेकाले यात्रामा निस्किँदा सतर्कता अपनाउनुहोला, घर वरपरि सुरक्षित रहनुहोला। नमस्कार।